आफ्नो सन्तान हराउँदाखेरिको पीडा कस्तो हुन्छ होला, यो कसैले सोच्न पनि सक्दैन। तर आज यही पीडा देवचुली नगरपालिका वडा नम्बर 17 निवासी एक परिवारले भोगिरहनु परेको छ। यति बेला देवचुली नगरपालिका 17 कुलेनी माइती घर बस्दै आउनु भएको मिनु तामाङज्यू, जो 26 वर्ष रहनु भएको छ, यही गत 27 गते शनिबार आफ्नो घर लमजुङ घरमा फर्किने क्रममा बिहान 8 बजे अमरापुरीको 16 नम्बर चोकदेखिबाट गाडी चढ्नुभयो र बेलुका साँझ 4 बजे लमजुङको सेरा बजार आइपुगे भनेर उहाँले जानकारी पनि गराउनु भयो माइती पक्षलाई। तर त्यसपछि भने उहाँको सम्पर्क नै हुन सकेन, मोबाइल फोन नै अफ देखाउँछ र आफन्तजनहरूमा कल गर्दै गर्दा, अन्य ठाउँहरूमा कल गर्दा, उहाँको घरमा पनि कल गर्दै गर्दा उहाँ घरमा पनि पुग्नु भएको छैन, आफन्तजनमा पनि पुग्नु भएको छैन। र यति बेला भने आमाहरू एकदमै आत्तिनु भएको छ, घर परिवार नै एकदमै धेरै आत्तिनु भएको छ। मिनु तामाङज्यूले यति बेला यो भिडियो हेरिरहनु भएको छ भने कृपया जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोला। यदि तपाईँहरूले कसैले देख्नुभयो भने अथवा फेला पार्नुभयो भने कृपया सम्पर्क गरेर हामीलाई बताइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु।
सबै घरको जान्नेहरू हेरेर बस्या, मैदाको पनि सबै रोएर बस्या। जहाँ भयो भने त आमा बाउले सम्झेर आफ्नो छोरा सम्झेर नि फर्केर आउन नि। नानी मैले सुखै गरेर राखेको थियो, सुखै गरेर पालिरहेको थियो। तिमी जहाँ भयो भने फर्केर आऊ, मलाई धेरै नरुवा। तेरो छोराको बिजोग यस्तो छ, दिनदिनै मामु खोजेर रुन्छ। तिमी जहाँ भयो भने फर्केर आऊ, तिम्रो छोरो मैले आऊ छोरी, मलाई माया मारेर नहिँड। म कति रोएर बस्ने, बाउ बोगै तिमीलाई जसले जसले मैले छोरालाई स्कुल पढाइरह, बेलुका आयो मामु आयो मामु भन्नु आउँछ, बिहान मामु खै मामु भन्छ। 24 घन्टा मामी खोजेर बस्छ तेरो छोरा। मैले तिमीलाई नराम्रो केही नि भनेको थिइनँ, नराम्रो केही नि गरेको थिइनँ, तिमी किन यस्तो भएर हिँड्यौ, मलाई किन यस्तो माया मारेर हिँड्यौ तैँले? जहाँ भयो भने तिमी फर्केर आऊ छोरी घरै।
यो आमाको प्रेम हो, परिवारको प्रेम हो। मिनुजी, यति बेला तपाईँको परिवारमा आमा पनि रोइरहनु भएको छ, बुबा पनि रोइरहनु भएको छ, सानो बाबुले पनि तपाईँलाई खोजिरहनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ कृपया सम्पर्कमा आइदिनु होला। यदि तपाईँ सम्पर्कमा आउन सक्नुहुन्छ भने जसरी पनि परिवारले तपाईँलाई खोजिरहेको छ, कृपया म पनि तपाईँसँग दुई हात जोडेर बिन्ती गर्छु, जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। यदि हजुरहरूले कसैले देखिरहनु भएको छ अथवा देख्नुभयो, फेला पार्नुभयो भने कृपया सम्पर्कमा ल्याइदिनु होला। नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। हामी आशा गर्छौँ कुनै पनि अप्रिय घटनाहरू घटेको छैन, पक्कै पनि कृपया सम्पर्कमा आइदिनु होला। अहिलेको समाज सोचे जस्तो छैन, जुनसुकै किसिमको घटनाहरू पनि घट्न सक्छ। त्यसैले कृपया मिनुजी जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिने कोसिस चाहिँ गरिदिनु होला। म जानकारी गराउन चाहन्छु, कृपया सम्पूर्णले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँमा पुर्याएर सहयोग गरिदिनु होला। यति बेला आमाको आँसु, बुबाको आँसु, परिवारको रोदन यो एकदमै भारी भइरहेको छ। कृपया सबैले सेयर गरेर धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला, म अनुरोध गर्न चाहन्छु। र।